सुरु गरौँ। हिजो हामीले सी प्रोग्रामिङको अलिकति थ्योरिटिकल पार्टहरू हेरेको थियौँ अनि सिन्ट्याक्सको बारेमा हेरेको थियौँ। How syntax was important. If you miss a semicolon, if you miss a curly braces, the program will not run, होइन त? It is very sensitive भनेर पढेको थियौँ। अनि आज चाहिँ हामी सी आउटपुट पढ्छौँ है त। सी आउटपुट भनेको चाहिँ कुनै पनि कुराहरू चाहिँ स्क्रिनमा डिस्प्ले गराउनको लागि चाहिँ के युज हुन्छ भनेर हो। अलिकति आइडिया छ होला, के युज हुन्छ?
हजुर।
कुनै पनि कुरालाई स्क्रिनमा आउटपुट देखाउनको लागि कुन चाहिँ फङ्सन युज हुन्छ होला?
प्रिन्ट।
प्रिन्ट एफ भन्ने फङ्सन युज हुन्छ है, प्रिन्ट होइन। ओके, प्रिन्ट एफ भन्ने फङ्सनले चाहिँ के गर्छ भन्दाखेरि कुनै पनि कुरालाई चाहिँ स्क्रिनमा डिस्प्ले गराउनको लागि चाहिँ हेल्प गर्छ है त। ठिक छ?
Yes sir.
म यहाँनिर गएर कतै एउटा फोल्डर बनाउँछु है, डे फोर भनेर, अनि यहाँनिर कतै फाइल बनाउँछु है त, output.c भनेर, अनि कोड लेखौँ है, hash include stdio.h int main यति लेखेर जहिले पनि यहाँ तलपट्टि रिटर्न 0 गरिदिउँ है। ओके, यो चाहिँ हाम्रो एउटा स्ट्रक्चर भयो सीको। ओके, ठिक छ? हेलो?
यस सर, ठिक छ।
आवाज कस्तो अड्की अड्की आएको है?
नेट स्लो छ कि आज हाम्रो घरमा, त्यही भएर होला।
ल ठिक छ, यस्तै भइरहेको छ। सो कुनै पनि कुरालाई स्क्रिनमा डिस्प्ले गराउनको लागि प्रिन्ट एफ भन्ने फङ्सन युज हुन्छ होइन। फङ्सन भनेको यो प्रिन्ट एफ भनेको कुनै पनि कुरा जसलाई चाहिँ हामीले स्मल ब्राकेटले ओपन गर्छौँ र स्मल ब्राकेट क्लोज गर्छौँ भने हामी त्यसलाई फङ्सन भन्छौँ होइन। त्यहाँभित्र चाहिँ के कुराहरू चाहिँ हामी राखिदिन्छौँ, जस्तो हेलो वर्ल्ड भनेर दिन्छौँ। अनि कुनै पनि कुरा डबल कोटभित्र भयो भने त्यसलाई के भन्छ थाहा छ? What is this called? कुनै पनि कुरा यो डबल कोटभित्र छ भने के भन्छ यसलाई?
स्टेटमेन्ट।
स्ट्रिङ भन्छ। डबल कोटभित्र हुनेलाई स्ट्रिङ भन्छ। अनि यो पुरै स्टेटमेन्ट हो। के हो रे? प्रिन्ट एफ हेलो वर्ल्ड भनेको स्टेटमेन्ट हो। के हो रे? स्टेटमेन्ट हो। डबल कोटभित्र हुने कुरालाई के भन्छ? स्ट्रिङ भन्छ है। के भन्छ अरे?
स्ट्रिङ भन्छ।
स्ट्रिङ भनेर भन्छ। अनि जहिले पनि हाम्रो स्टेटमेन्ट चाहिँ केबाट टर्मिनेट हुन्छ?
कर्ली ब्राकेटबाट।
सेमी कलनबाट। स्टेटमेन्ट जहिले पनि सेमी कलनबाट टर्मिनेट हुन्छ। कर्ली ब्राकेट भनेको जहिले पनि ब्लकभित्र आउँछ, जस्तो if एल्सको ब्लक भयो, फङ्सनको ब्लक हुन्छ, लुपको ब्लक हुन्छ होइन। त्यो कर्ली ब्राकेट अर्कै हो, अहिलेलाई त्यतातिर नजाउँ। यो मेन फङ्सन हो नि त, त्यही भएर यसले ब्लक दिँदैछ है। आफूले केही पनि कुराहरू स्क्रिनमा डिस्प्ले गराउनु पर्ने छ भने यो प्रिन्ट एफ भन्ने फङ्सन युज हुन्छ। अनि यो प्रिन्ट एफ फङ्सन कहाँबाट आयो सर भनेर भन्नुहुन्छ भने यो चाहिँ stdio.h भन्ने एउटा हेडर फाइल छ सी प्रोग्रामिङमा अलरेडी लेखिएको। ओके,
हजुर।
यसलाई हेडर फाइल भन्छ। अलरेडी stdio.h भन्ने फाइल अलरेडी बनेको छ सी प्रोग्रामिङमा होइन, कतै कतै छ। त्यसलाई चाहिँ हामीले इन्क्लुड गरेपछि यसको फुल फर्म चाहिँ स्ट्यान्डर्ड इनपुट आउटपुट भन्छ है त। के भन्छ अरे? Standard input output. अनि यो प्रिन्ट एफ चाहिँ कहाँभित्र छ भन्दाखेरि यो प्रिन्ट एफ भन्ने फङ्सन चाहिँ यहाँभित्र छ। कहाँ छ अरे? यहाँभित्र छ। कहाँ छ अरे? यतै कतै
स्टुडियो.h भित्र।
स्टुडियो होइन, एसटिडिआई हो। स्टुडियो कहाँबाट हुन्छ? स्टुडियो एसटिडिआई हो, स्ट्यान्डर्ड इनपुट आउटपुट भन्छ यसको फुल फर्म। के भन्छ अरे?
Standard input output.
Standard input output कहाँ छ अरे? इनपुट र आउटपुटको लागि के कुरा चाहिने कुराहरू यो फाइलभित्र लेखिएको छ। यदि मैले यसलाई कमेन्ट गरिदिएँ भने, कमेन्ट भनेको के हो थाहा छ? अब के भयो? प्रिन्ट एफ यसले चिनेन, यहाँनिर नचिन्नु पर्थ्यो, तर उस आयो, इरर देखाउँदा पनि यहाँनिर आउटपुट चाहिँ देखायो। तर यसले के गर्यो त भन्दाखेरि implicit declaration of function printf, यसले यो खोजिरहेको छ तर पाइरहेको छैन भन्दैछ है त। ओके, यहाँनिर कहिलेकाहीँ चाहिँ इरर भन्दा नि वार्निङ दिन्छ, त्यही पनि कम्पाइल भएर आउटपुट आएको हुन्छ होइन।
तर यस्तो कुराहरू चाहिँ हामीले गर्नु हुँदैन है। ओके, सो प्रिन्ट एफले चाहिँ के गर्छ भन्दाखेरि कुनै पनि कुरालाई स्क्रिनमा डिस्प्ले गराउने काम गर्छ। ठिक छ, क्लियर छ यहाँसम्म?
Yes, sir.
When you want to print text, the text must be wrapped in double quotes. यदि हामीले चाहिँ केही टेक्स्टहरू प्रिन्ट गर्न खोज्दैछौँ भने त्यो के भित्र हुनुपर्छ? डबल कोटभित्र ऱ्याप भएको हुनुपर्छ। If you forget the double quote and error occurs. Okay, यदि मैले यहाँनिर डबल कोट दिइनँ भने के अकर हुन्छ? इरर चाहिँ
Error occur.
Occur हुनुपर्छ। ओके, यहाँनिर इरर आयो नि त।
हजुर।
Okay, any text should be inside double quote. Okay, यसलाई स्ट्रिङ भनेर भन्छ बेसिकली। यसलाई के भन्छ अरे? स्ट्रिङ भनेर भन्छ। त्यो कुराहरू चाहिँ डबल कोटभित्र के हुनुपर्छ? ऱ्याप भएको हुनुपर्छ। ठिक छ?
Yes, sir.
Okay, many printf functions. So you can use as many as printf functions you want, हैन? जति पनि युज गर्न पाइन्छ, एउटा मात्र होइन। ओके, हेलो वर्ल्ड। अब यहाँनिर के लेखौँ भन्दाखेरि फेरि अर्को एउटा स्ट्रिङ पनि लेखौँ, welcome to C programming भनेर लेखिदिएँ मैले। ओके, मैले मल्टिपल कुराहरू पनि यहाँनिर राख्न पाउँछु। यो कुराहरू केही फरक पर्दैन। यदि मैले कुनै पनि कुरालाई नयाँ लाइनमा लेख्नु पर्यो भने त्यति बेला के युज गर्छु मैले थाहा छ? स्ल्यास एन। स्ल्यास एनले चाहिँ के गरिदिन्छ? न्यू लाइनमा पठाइदिन्छ है त। यो लाइन पछि अर्को लाइन आउने भनेर भनेको है। ठिक छ?
सर।
ल, यहाँसम्म ठिक छ है त। ल, त्यो भयो। All the text appears on the same line. If the next in the next chapter you learn how to add new line. Okay, new line भन्दैछ। यो न्यू लाइन त मैले भर्खरै सिकाइसकेँ। Okay, to start a new line when printing you can use slash n character. Okay, slash n character ले के गर्छ? नयाँ लाइनमा लिएर आउनको लागि के गरिदिन्छ त हामीलाई? के गरिदिन्छ?
हजुर।
के गरिदिन्छ? स्ल्यास एन ले के गरिदिन्छ? न्यू लाइनमा लिएर आउनलाई हेल्प गर्छ। यदि मैले यहाँनिर स्ल्यास एन लेखेँ भने योभन्दा तलको कुरा कहाँ आउँछ? नेक्स्ट लाइनमा आउँछ। केमा आउँछ?
Next line.
Okay, ठिक छ, यहाँसम्म यो पनि बुझ्यो। स्ल्यास एन कस्तो छ? यसलाई भन्छ ब्याकवर्ड स्ल्यास। ए होइन, यसलाई भन्छ ब्याकवर्ड भनेको पछाडिपट्टि ढल्केको, यस्तो भने फरवर्ड स्ल्यास भन्छ यसलाई। ओके, म यहाँ कतै लेखिदिन्छु, यहाँ माथि लेखिदिन्छु है त, यहाँ माथि लेखिरह होला। यसलाई भन्छ ब्याकवर्ड स्ल्यास, पछाडिपट्टि छ नि त ढल्केको होइन, अनि यसलाई भन्छ फरवर्ड स्ल्यास। ओके, सो के गर्ने? फरवर्ड स्ल्यास अनि यान गरेपछि के हुन्छ? न्यू लाइनमा आउँछ। ओके, कतै टिप्दा हुन्छ। अनि यस्तो मात्र होइन, जस्तो मैले अब अहिलेसम्म त मैले यहाँनिर फरक फरक गर्दै थिएँ होइन। अब मैले यहाँनिर चाहिँ के गर्छु भन्दाखेरि this is the output of program होइन। अब मैले यहाँनिर स्ल्यास एन लेख्छु है, स्ल्यास एन लेखेर thank you for learning C with us. अब मैले हेर्दाखेरि चाहिँ यो दुईटा यो एउटै लाइनमा लेखेको छु होइन त, तर यो दुईटा फरक फरक लाइनमा आउँछ। किन आउँछ होला? किन आउँछ होला यो फरक फरक लाइनमा?
किनभने त्यो स्ल्यास एनले गरेछ, त्यही भएर फरक फरक लाइनमा आउँछ।
ल, स्ल्यास लाइन स्ल्यास एनले गर्दाखेरि के आइरहेछ? फरक फरक लाइनमा आइरहेछ हो। तर यहाँनिर स्ल्यास एन नभएको कारणले गर्दाखेरि चाहिँ भनेको एउटै लाइनमा लेखेर पनि हामीले यदि स्ल्यास एन बिचमा लगायौँ भने के गर्दो रहेछ त? प्रोग्रामले फरक फरक लाइनमा चाहिँ यसरी आउटपुट देखाइँदो रहेछ। मेरो स्क्रिनको अक्षरहरू देखिरहेछ नि कि मैले जुम गर्नुपर्छ अलिकति? यो ठिक छ नि है?
होइन, देखेछ।
यहाँ तलको आउटपुट विन्डो पनि देखिरहेको छ, यहाँ तलपट्टिको कोडको?
हजुर, देखेछ।
यस कोडको ठिक छ, त्यसो भए यो कुराहरू भयो। ल okay, slash n double slash एनले के गर्छ होला? ब्ल्याङ्क लाइन। यसलाई यहाँनिर ट्राई पनि गर्न मिल्छ है। डबल स्ल्यास एन गऱ्यो भने दुईवटा स्पेस आयो भन्न खोजेको। अर्को फेरि मैले स्ल्यास एन गरेँ भने के हुने भयो त? Thank you भन्दा माथि दुई लाइनको स्पेस हुनुपर्छ। ए आयो यहाँनिर स्पेस।
आयो।
ओके, कसरी चाहिँ हामीले प्रिन्ट गराउने, कसरी डिस्प्ले गराउने भन्ने कुरा चाहिँ हामीले यसरी गर्न सक्छौँ है। ठिक छ, अलराइट।
Yes, sir.
Okay, सो अब अरू कुराहरू पनि हेर्दै हाल्नु त। स्ल्यास एनले चाहिँ के गर्ने भयो त? स्ल्यास एनले नयाँ लाइनमा लिएर आउने भयो नि त।
हजुर।
त्यस्तै गरी हाम्रो स्ल्यास टी पनि छ। अब स्ल्यास टीले के गर्छ होला त? हेरौँ हामी। हामीले चाहिँ यसलाई चाहिँ यहाँनिर स्ल्यास एन गरिदिउँ, यहाँबाट हटाइदिउँ होइन। यहाँबाट नाइस डे लेखेर अर्को हाम्रो के छ अरे slash T keep coding and keep learning भनेर लेखौँ है त, हुन्छ। अब स्ल्यास टीको काम पनि हेरौँ है, पहिला लेखौँ अनि त्यसपछि गएर बुझिहालिन्छ। ल ओके, स्ल्यास टीले चाहिँ ट्याब दिने भयो क्या। ट्याब भनेको थाहा छ?
अगाडि थोरै स्पेस छोड्ने क्या हो।
मैले यहाँनिर विशाल लेखेँ होइन, अब मैले ट्याब दिएँ भने रिजल्ट is होइन, ट्याब दिएको है, अनि त्यसपछि गएर विशाल रिजल्ट is a, अब ट्याब दिएँ भने के हुन्छ? Is a teacher. Tab दिएँ भने स्पेस आउने भयो कि होइन। स्पेस भनेको यसरी दिने भयो, तर ट्याब दियो भने चाहिँ केही स्पेसहरू चाहिँ आउने भयो कि यसरी अलि धेरै ट्याब आउने भयो कि हो कि दुईवटा बिचमा ट्याब, एउटा के ट्याब आयो भनेर भनेको है त, ठिक छ, केही स्पेस आयो भनेर भनेको, ठिक छ।
Yes sir.
Okay, slash T insert a horizontal tab, slash slash insert a back slash. यदि हामीलाई स्ल्यास दुईटा, यदि हाम्रो कोडमा यस्तो स्ल्यास चाहियो भने चाहिँ हामीले डबल स्ल्यास गर्नुपर्छ, ठिक छ। इन्सर्ट डबल कोट क्यारेक्टर, यदि मैले स्ल्यास यस्तो गरेँ भने के हुन्छ? डबल कोट क्यारेक्टर भन्न खोजेको। जस्तो मलाई चाहिँ नि यो लाइनभित्र, ओके यहाँनिर हेरौँ है, I like C programming मैले लेखेँ होइन, ठिक छ। तर मलाई चाहिँ के गर्नु मन छ भन्दाखेरि यो सीलाई चाहिँ डबल कोटभित्र राख्नु मन छ कि, ओके। अब मैले सीलाई डबल कोटभित्र राख्दाखेरि इरर आइरहेको छ यहाँनिर, ओके। यहाँ स्ट्रिङभित्र डबल कोटभित्र डबल कोट भयो नि त, हो कि होइन? हो। त्यसको लागि मैले के युज गर्न सकेँ? स्ल्यास युज गर्न सकेँ कि। कसरी चाहिँ युज गर्ने रहेछ स्ल्यास? यहाँनिर यसरी स्ल्यास युज गर्यो भने के आउने भयो? के आउने भएन? इरर आउने भएन यसरी। अब के हुन्छ? अब हेरौँ है आउटपुट। अब यहाँनिर कहाँ गयो? ए यहाँनिर स्ल्यास यहाँ कतै हान्ने है, त्यतिखेर फर्मेटिङ भएन कि। यहाँनिर सी प्रोग्रामिङमा के आयो? डबल कोट आयो नि, आयो आयो। यदि मलाई चाहिँ यो स्ट्रिङभित्र यो डबल कोटभित्र केही कुरा लेख्न छ, तर मलाई डबल कोटभित्र केही कुरा भ्यालुलाई प्रिन्ट गराउनु छ अथवा डबल कोट प्रिन्ट गराउनु छ भने मैले के गर्नु पर्यो? स्ल्यास अनि डबल कोट लेख्नु पर्यो, ठिक छ।
ठिक छ।
यो कुरा नि बुझियो नि त। यदि मलाई कतै स्ल्यास चाहियो भने के गर्ने त? यहाँनिर के गर्छ? अब यहाँ दुईवटा स्ल्यास छ होइन, के गर्छ होला यसले? यसलाई चाहिँ यहाँ स्ल्यास एन गरिदिउँ पहिला, एउटा स्ल्यास आउँछ होला त्यहाँनिर, हेरौँ है। This is a back slash. यदि मलाई यस्तो एउटा स्ल्यास चाहियो भने चाहिँ मैले के गर्नु पर्यो त? दुईवटा स्ल्यास स्ल्यास ब्याकवर्ड स्ल्यास चाहिँ लगाउनु पर्यो, ठिक छ।
यस।
यो कुरा भयो। ल अब नेक्स्टमा जाउँ हामी। कोड च्यालेन्ज भनेको के हो यो? कमेन्ट्स भनेको थाहा छ? What are comments? थाहा छ?
आज यही क्वेसन आएको थियो।
Okay, comments are notes for humans. जस्तै अब चाहिँ मलाई यहाँनिर के लेख्नु छ भन्दाखेरि नि, यहाँनिर चाहिँ मलाई के लेख्नु छ भन्दाखेरि जस्तै this program demonstrate various output techniques in C भनेर लेखेको छु नि है।
हजुर।
यसको पछाडि दुईटा स्ल्यास छ है,
हजुर।
र यो भन्दा यो फरक देखिरहेको छ है, हो। यसलाई भन्छ comments. This is called comments. यसलाई के भन्छ अरे?
कमेन्ट्स।
अनि यो कुरा सी प्रोग्रामिङले को कम्पाइलरले यसलाई एक्जिक्युट गर्दैन। के गर्दैन?
एक्जिक्युट गर्दैन।
एक्जिक्युट गर्दैन।
सी प्रोग्रामिङको कम्पाइलरले यसलाई इग्नोर गर्छ। यो भनेको चाहिँ मैले मुनिपट्टि के कोडहरू लेखेको छु, त्यो कोडलाई एक्सप्लेन गर्नको लागि यो मेरो लागि नोट जस्तो भयो के। मैले यहाँनिर केही कुरा गरेको छु, मैले यहाँनिर कमेन्ट लेखिदिएँ, यो मेरो लागि के जस्तो भयो? नोट जस्तो भयो। के भयो?
नोट जस्तो भयो, जुनलाई चाहिँ कम्पाइलरले प्रोसेस गर्दैन।
या Using escape statement to include special character in output. अब यसले के गर्ने भयो त भन्दाखेरि, ओके, अब मैले के लेखिदिएको छु भन्दाखेरि यो तलको लाइन, यो तलको कोडले एक्चुअली के गर्छ भनेर चाहिँ मैले माथिपट्टि कमेन्ट लेखिदिएको छु। यो चाहिँ कसको लागि भयो? ह्युमन्सको लागि, प्रोग्रामर्सको लागि नोट भयो। जब कमेन्ट्स आउँछ, सीको कम्पाइलरले त्यसलाई के गरिदिन्छ? स्किप गरिदिन्छ, त्यसलाई रन गर्दैन। के गर्दैन?
स्किप गरिदिन्छ, रन गर्दैन कमेन्ट्स।
यो हाम्रो सीको कोड हो, सीको सिन्ट्याक्स हो, using escape sequences to include special characters in output. यो हाम्रो सीको उसो हो र सिन्ट्याक्स हो र?
होइन।
होइन नि त, होइन नि है।
होइन।
ओके, यो पनि होइन। अब हामी थियोरिटिकल्ली अब इक्जाममै आउने तरिकाले हेरौँ। Comments are not for are notes for humans, it is not for compiler. Okay, they help explain code and make it easier to read. अब मैले अबदेखि फ्युचरमा चाहिँ तिमीलाई कोडिङ सिकाउने बेलामा मैले सबै के गरिदिन्छु? कमेन्ट्सहरू गरिदिन्छु कि कोडिङ पढाउने बेलामा, सो that के हुन्छ, यो कोडले के काम गर्दो रहेछ भनेर बुझ्नलाई हेल्प हुन्छ। ठिक छ। त्यस्तै गरी यति कोडले के काम गर्दैछ अथवा ब्याक स्ल्यास एनको लागि हामी युज गर्दैछौँ नि त, हामी स्ल्यास टूको बारेमा हेर्दैछौँ। हामी के गर्छ स्ल्यास टीले? Using escape sequence to format the output हो। स्केप सिक्वेन्स के हो हामीले युज गरेको भर्खरै? स्ल्यास टी हो
हो।
होइन? स्ल्यास टीले के गर्छ? ट्याब दिन्छ होइन? सो मैले के गरेँ त? अब कमेन्ट्स लेखिदिएँ। अब के हुने भयो त? यदि कसैले यो कोड हेऱ्यो भने यो कोडले के काम गर्दो रहेछ भनेर त्यो मान्छेले यो कमेन्ट पढेर बुझ्ने भयो। Okay, they help explain code and make it easier to read. They can also be used temporarily disable code while testing. Okay, कुनै कोडलाई चाहिँ कमेन्ट पनि गर्न मिल्छ हामीले, यसलाई मात्र होइन फेरि। ओके, हामीले एक्चुअली कोडलाई पनि कमेन्ट गर्न मिल्छ यसरी। अब यो जुन प्रिन्ट छ नि, यो कुरा कुनै पनि कम्पाइलरले, यो हाम्रो कम्पाइलरले हेर्दैन। अब यदि मैले यो प्रोग्राम रन गरेँ भने त्यसले यो मात्र पढ्छ। किन भन्दाखेरि किन पढ्छ होला यो मात्र, अरू किन पढ्दैन कम्पाइलरले?
किनभने माथिको कमेन्ट्स हो, कमेन्ट्सलाई चाहिँ कम्पाइलरले पढ्दैन, त्यो चाहिँ नोट फर ह्युमन्सको लागि हो, ह्युमन्सको लागि।
हो, यस, this is back slash भन्ने यो मात्र रन भयो होइन त। यो एक्चुअली कोड हो, तर मैले सी प्रोग्रामिङको कोडलाई पनि कमेन्ट गर्न सक्छु। ठिक छ, यो कुरा बुझ्यो। अनि आज नो एक्जाममा लेखेर आइयो कि आइएन त?
नाइ।
अब अर्कोचोटि आयो भने लेखिन्छ।
Yes sir.
Comments are ignored by compiler. Okay, पढ्दैन भन्नुको रिजन के हो? कमेन्ट्स आउँदा बित्तिकै इग्नोर गरिदिन्छ। So there are two type of comment, एउटा भनेको सिङ्गल लाइन कमेन्ट, अर्को भनेको multi line comment. Single line कमेन्टको लागि दुईटा ब्याक स्ल्यास लगाइदियो भने भइहाल्छ। ओके, के लगाइदिनु पर्यो अरे?
दुईटा फरवर्ड स्ल्यास कि back slash?
Forward slash, sorry, forward slash. Forward slash भनेको यहाँबाट यहाँ, अगाडिबाट पछाडि। यसलाई फरवर्ड स्ल्यास भनेको ब्याक स्ल्यास भन्ने आफै झुकिँदो रहेछ यसमा। यो स्ल्यास भनेर बुझौँ न, यस्तो यस्तो स्ल्यास, यसलाई फरवर्ड स्ल्यास भनेको अगाडि हो कि पछाडि हो? ठिक छ, यसलाई जे जे स्ल्यास भए पनि यस्तो खालको स्ल्यास चाहिँ किबोर्डमा हुन्छ है। दुईटा स्ल्यास लगाइदिने, फरवर्ड स्ल्यास भन्दो रहेछ।
हजुर।
फरवर्ड किन भने मैले एकचोटि यो बुझेको थिएँ राम्रोसँग। फरवर्ड भनेको अगाडिबाट पछाडि आएको कारणले गर्दा होला, ब्याक स्ल्यास भनेको पछाडिबाट छ।
होइन सर, यहाँनिर दुई थरीको स्ल्यास छ, एउटा फरवर्ड, एउटा अगाडितिर स्ल्यान्ट, पछाडितिर स्ल्यान्टेड भएको, एउटा अगाडितिर स्ल्यान्टेड भएको।
हो, एउटा अगाडितिर स्ल्यान्टेड भएको, अर्को अर्कोतिर स्ल्यान्टेड भएको भन्छ होइन। एउटा फरवर्ड स्ल्यास र अर्को ब्याकवर्ड स्ल्यास हो। अब कुन चाहिँ फरवर्ड हो, कुन चाहिँ ब्याकवर्ड हो, त्यो चाहिँ अब यसले चाहिँ फरवर्ड भन्दो रहेछ, यस्तोलाई चाहिँ फरवर्ड भन्दो रहेछ भने यस्तोलाई चाहिँ ब्याकवर्ड स्ल्यास भन्दो रहेछ। यहाँनिर ब्याक स्ल्यासै लेखाएको रहेछ है, बुझ्यो?
Yes sir.
Forward slash भयो भने चाहिँ सिङ्गल लाइन कमेन्ट हुन्छ भनेर बुझ्दा भयो। ठिक छ। COMMENTS comments.c।
यो So when you are doing, you must type all this code, okay? मैले चाहिँ कपी गर्दा नि के फरक परेन, ठिक छ नि। ल यो कुराहरू हेरौँ है त। ल अब कमेन्ट के हो, दुईटा स्ल्यास लगाएपछि चाहिँ this how to use comment है त। सिङ्गल लाइन कमेन्ट हुन्छ। Single line comments start with the forward slash and continue with the end of the line, okay? यो भयो हाम्रो सिङ्गल लाइन कमेन्ट। अब अर्को हुन्छ मल्टी लाइन कमेन्ट। मल्टी लाइन कमेन्टको लागि चाहिँ ओके, अब मल्टी लाइन कमेन्टको लागि चाहिँ के गर्नु पर्यो त? फरवर्ड स्ल्यास एउटा स्टार अनि अर्को भनेको के छ, स्टार अनि फरवर्ड स्ल्यास गरेपछि के भयो त? यो सबै मल्टी लाइन कमेन्ट भयो। यहाँभित्रको कोडहरू अब सी प्रोग्रामिङको कम्पाइलरले बुझ्दैन, पढ्दैन, के गर्दैन अरे, इग्नोर गरिदिन्छ। सो के भयो, सिङ्गल लाइन कमेन्टको लागि दुईटा स्ल्यास लगाउनु पर्यो होइन। मल्टी लाइन कमेन्टको लागि चाहिँ के गर्नु पर्यो, फरवर्ड स्ल्यास स्टार अनि स्टार अनि फरवर्ड स्ल्यासको बिचमा हामीले जति पनि कुराहरू लेखिन्छ त्यो सबै एज अ कमेन्ट ट्रिट हुन्छ। के हुन्छ अरे, त्यो सबै एज अ के ट्रिट हुन्छ?
Comment.
Comment. There are how many types of comment?
Two types of comment, there are single line comment र multi line comment.
Okay, how single line comments is used in C programming?
Two forward slashes हुन्छ सिङ्गल लाइन कमेन्टको चाहिँ, अनि सिङ्गल लाइन कमेन्ट चाहिँ एउटा मात्रै लाइनमा हुन्छ।
अनि multi line comment?
Multi line comment चाहिँ एउटा स्ल्यास अनि एस्ट्रिक हो क्या सायदले।
एसटी के भन्छ यस स्टार भन्दा नि भयो।
अनि स्टारले चाहिँ स्टार्ट हुन्छ अनि एन्ड विथ चाहिँ अगाडि स्टार पछाडि चाहिँ स्ल्यासले चाहिँ एन्ड हुन्छ।
यति नै हो यसरी, ठिक छ। सो सिङ्गल लाइन कमेन्ट र मल्टी लाइन कमेन्ट यो भयो। अनि थ्योरिटिकल वाइज हेर्ने हो भने यहाँ छ, अलिअलि मैले पनि यहाँनिर लेखिदिएको छु है त यो कमेन्टहरू अथवा डेफिनेसनै भनौँ न। Single line comment start with यो भयो, म यहाँनिर लेखिदिन्छु। Comments are those part of the code that are ignored by the compiler है। सो मेरोमा चाहिँ यहाँनिर कोड कसरी आयो भनेर त्यो यस्तो धेरै सरप्राइज हुनु पर्दैन। मेरोमा यहाँनिर गिटहबको कोपाइलटहरू छ है त। स्कुलले जिमेलहरू दिएको छ कि छैन?
स्कुलले जिमेल दिएको छ कलेजले।
कलेज। ओके, डट इडियु वाला जिमेल छ।
हजुर हजुर।
त्यहाँबाट धेरै कुराहरू लिन मिल्छ, फ्रीमा एक्सप्लोर गर्दा हुन्छ है गिटहब स्टुडेन्ट प्याकबाट।
हस्।
ओके, ल यो भयो। सो कमेन्टको बारेमा पनि, सो आउटपुट र कमेन्टको बारेमा पढियो। ओके, अब अर्को भेरिएबलको बारेमा हेरौँ है।
सर, आज एउटा क्वेसन आएको थियो कि के अरे how to declare variables भनेर।
हजुर। अब म सिकाउँछु आज।
Two steps to declare variable with examples भनेर आएको थियो कि थ्योरीको question.
Two step with declare कसरी गर्ने भनेर?
हजुर, भेरिएबल डिक्लेरेसनको स्टेप्स लेख्न आएको थियो विथ इक्जाम्पल्स भनेर आएको थियो कि टु, सायद 2 मार्क्समा आएको थियो क्या।
भेरी इजी छ, केही छैन। अब आज
सर, हामीले के स्टुडियो र stdio.h लेखिन्छ होइन, अनि सरले चाहिँ conio.h त्यसपछि इन्क्लुड #include conio.h लेखे नि हुन्छ भन्नुभएको थियो, नलेखे नि हुन्छ भन्नुभएको थियो, त्यो लेख्नु नै पर्ने हो कि के हो?
#include conio.h लेखे नि हुन्छ, नलेखे नि हुन्छ। त्यसले चाहिँ के गर्छ भन्दा यो #include conio.h लेखेपछि चाहिँ लास्टमा चाहिँ के गर्छ, गेट सिएच के भन्छ अरे,
गेट।
त्यो चाहिँ गर्नै पर्छ, यो चाहिँ गर्नै पर्छ, एउटै कुरा भयो यति। यो कुरा
ए रिटर्न भएपछि त्यो चाहिँ हुनुपर्छ conio.h लेख्यो भने चाहिँ।
इन्ट मेनले त केही न केही रिटर्न गरिहाल्छ नि।
हजुर, मैले बुझिनँ, यसमा कन्फ्युज भएँ।
ल यसलाई नलेख्दा नि केही फरक पर्दैन, यसलाई बिर्से नि हुन्छ। ल अहिले
कोनियोले होइन, मैले भन्नु खोजेको कोनियो लेख्यो भने चाहिँ गेट्स लेख्नै पर्छ भन्न
नलेखे नि के अँ, त्यो लेख्नै पर्छ। कोनियो लेख्यो भने गेट सिएच लेख्नै पर्छ। अनि यसले यस के लेख्नुको मिनिङ भनेको चाहिँ यसले चाहिँ स्क्रिनमा के डेटाहरू चाहिँ होल्ड गराएर राख्छ कि केही टाइमको लागि। ओके, सो हामीले मेन कुरा जहिले पनि गर्ने बेलामा यसरी नै गरिन्छ है त। त्यो यदि कोनियो डट एच र त्यो गेट सिएचआर लेखे पनि भयो, नलेखे पनि भयो, केही फरक पर्दैन।
अनि एक सर, मैले क्वेसन सोधेको त्यो इन्ट मेन लेख्दाखेरि रिटर्न जेरो, सरले चाहिँ के भन्नुभयो, हाम्रो प्रोग्रामिङ लेख्दाखेरि चाहिँ के छ भने इन्ट मेन लेख्दाखेरि चाहिँ रिटर्न जेरो अनि भोइड मेन लेख्दाखेरि चाहिँ गेट सिएचओ भन्नुभएको थियो।
हजुर।
त्यो कोनियो डट एचको, स्टुडियो डट एचको, त्यो स्टुडियो र कोनियो र गेट्सको चाहिँ केही कुरै गर्नुभएको थिएन कि।
हजुर, छैन। के अरे सरले के भन्नुभयो भन्दाखेरि त्यो यदि यहाँनिर भोइड लेखियो भने चाहिँ, यदि हामीले यहाँनिर भोइड लेख्यो भने चाहिँ रिटर्न जिरो लेख्नु पर्दैन। भोइड भनेको खाली हो, यसको मतलब मेन फङ्सनले चाहिँ केही पनि रिटर्न गरेको छैन भनेर बुझ्ने हो के।
हजुर हजुर।
होइन, त्यो अहिले त्यो के अरे #include conio.h र त्यो गेट सिएचआरतिर जाँदै नगए पनि हुन्छ, केही फरकै पर्दैन त्यसले, ठिक छ नि? भोइड मेन भनेको चाहिँ यो मेन फङ्सनले केही पनि रिटर्न गरेको छैन, होइन? यदि इन्ट मेन लेखेँ भने मैले, यदि इन्ट मेन लेखेँ भने यो मेन फङ्सनले केही इन्टिजर भ्यालु रिटर्न गर्छ, होइन? रिटर्न गरेपछि मैले जिरो रिटर्न गरिदिएँ, जिरो पनि त इन्टिजर भ्यालु हो कि होइन? इन्टिजर भनेको के हो थाहा छ? What is integer?
Integer भनेको चाहिँ रियल नम्बर भ्यालु, जस्तै 1 2 3 हरू।
हो। अब अनि त्यसपछि गएर यदि हामीले कुनै पनि भेरिएबल चाहिँ सी प्रोग्रामिङमा डिक्लेयर गर्ने हो भने यसरी डिक्लेयर गरिन्छ, इन्ट ए भनेर यो भेरिएबल डिक्लेयर भयो, होइन? ए भन्ने भेरिएबल के भयो यहाँनिर?
डिक्लेयर भयो।
अनि अर्को क्वेसन के थियो? कम्प्लिट भन्नु पर्यो फलोड बाई यो ए भनेको डिक्लेरेसन भयो।
हजुर। हजुर।
डिक्लेरेसन अफ भेरिएबल हो। अनि असाइन गर्नु पर्यो भने this is the assignment, initialization of variable. A को भ्यालु मैले कति राखेँ? 10 राखेँ। सो यति हो 2 मार्क्सको एन्सर भइयो। इनिसियलाइज गरेँ मैले, इन्टिजर भन्ने भेरिएबल चाहिँ इनिसियलाइज गरेँ, भयो। अझ यहाँनिर अझ त्यहाँनिर लेख्दाखेरि चाहिँ हामीले यहाँनिर डेटा टाइप्स भनेर लेख्नुपर्छ, सिन्ट्याक्स लेख्ने हो नि त, होइन? किनकि त्यहाँनिर इन्टिजर मात्र हुन्छ भन्ने होइन नि, त्यहाँ फ्लोट हुन सक्छ अथवा जे पनि हुनसक्छ। ओके, यसलाई अहिले म सिकाउँछु। आत्तिनु पर्दैन है, त्यहाँ त्यस्तो धेरै पुगेकै छैन। यहाँ भेरिएबलको बारेमा कता भयो जस्तो लागेको थियो। मिडलवेयर लगइन के के छ, कम्प्युटर बेसिक्स। ओके, ल यहाँनिर हेरौँ। सो भेरिएबल्स भनेको चाहिँ के हो बेसिकली भन्नु पर्दाखेरि भेरिएबल्सलाई चाहिँ एज अ कन्टेनर भनेर पनि बुझ्दा भयो, that hold certain value भनेर। ओके, राम्रोसँग बुझ्ने है। भेरिएबल भनेको चाहिँ के हो? जसले चाहिँ के भ्यालुजहरूलाई चाहिँ होल्ड गर्छ। के गर्छ अरे?
के भ्यालुहरूलाई होल्ड गर्छ।
होल्ड गर्छ। अनि अर्को भनेको भेरिएबल can be changeable, थाहा छ नि? भेरिएबल म्याथमेटिक्समा पढाएको छ, भेरिएबलको भ्यालु चेन्ज हुन्छ अनि त्यसपछि गएर कन्सटेन्टको भ्यालु चेन्ज हुँदैन भनेर पढेको छ नि है। Variable are those values which hold certain data, के डेटा होल्ड गर्छ। जब मैले यहाँनिर अघि भर्खरै मैले एउटा भेरिएबल डिक्लेयर गरेँ नि, त्यो भेरिएबल डिक्लेयर गरिसकेपछि त्यो भेरिएबलले चाहिँ स्पेस केमा लिन्छ भन्दाखेरि हाम्रो मेमोरीको ऱ्याममा लिन्छ। केमा लिन्छ?
मेमोरीको ऱ्याम।
मेमोरीको ऱ्याममा लिन्छ। Variables are temporary, not permanent. के हो अरे?
भेरिएबल्स चाहिँ टेम्पोररी हो, पर्मानेन्ट होइन।
पर्मानेन्ट होइन। यो भेरिएबल्सको काम भनेको जबसम्म हाम्रो प्रोग्राम चल्छ, जबसम्म हाम्रो प्रोग्राम रन भइरहेको हुन्छ नि, त्यति बेलासम्मको लागि मात्रै युज हुन्छ। त्यसपछि त्यसले बिर्सिन्छ डेटा, ठिक छ? ओके, सो मैले अब यहाँनिर ए is equals to 5 गर्दै गर्दाखेरि ए भन्ने हाम्रो के हो? भेरिएबल हो। के हो अरे?
ए भनेको भेरिएबल हो।
ए भनेको हाम्रो भेरिएबल हो। Okay, it is holding something, some value which is called 5। के हो अरे?
यसको भ्यालु, यसले चाहिँ सर्टेन भ्यालु होल्ड गरेछ जसको भ्यालु चाहिँ 5 हो।
5 भयो हो, जसको भ्यालु चाहिँ के भइरहेछ? 5 भयो। यदि केही कुरा होल्ड गर्छ भने त्यसलाई हामी कन्टेनर भन्छ है। जस्तै एउटा वाटर बोतल र पानीको इक्जाम्पल लियौँ। यदि वाटर बोतल र पानीमा मैले वाटरलाई के भन्न पाएँ मैले? वाटर भनेको के डेटा भयो नि त, होइन?
होइन? अनि वाटरलाई केले होल्ड गरेको छ, केले कन्टेन गरेको छ? बोतलले।
कन्टेनरले।
बोतलले, होइन? बोतल। सो बोतल भनेको के भयो? कन्टेनर भयो, भेरिएबल भयो। अनि डेटा भनेको, पानी भनेको के भयो? डेटा भयो। जसरी यहाँनिर ए is equals to 5, होइन? जसरी अब यहाँनिर के भन्न मिल्यो भन्दाखेरि बोतलमा पानी छ, होइन? पानीलाई केले होल्ड गरेको छ? बोतलले होल्ड गरेको छ नि, होइन? सो ए भनेको के भयो अरे हाम्रो? What is this a call? A is call variable हो। ए भनेको हाम्रो भेरिएबल भयो भने 5 भनेको के भयो? के भयो?
डाटा भयो।
5 भनेको के भयो?
डाटा।
डाटा भयो। अब थ्योरिटिकली हेरौँ। Variables are container for storing values, okay? For storing values. यसले जे पनि होल्ड गर्न सक्छ, नाम, होइन, नम्बर्स, क्यारेक्टर्स, धेरै कुराहरू चाहिँ यसले होल्ड गर्न सक्छ। Okay, you can think of a variable as named box where you can keep a value that can be used later. Variable भनेको मैले वाटर बोतल लिएँ भने हाम्रो ब्याग भनेको नि भेरिएबल हो। तिमीले कलेजमा के बोकेर जान्छौ? ब्याग बोकेर हो। त्यो ब्यागले के कन्टेन गर्छ?
Notebook, laptop,
notebook, laptop, charger, त्यो सबै कुराहरू, नोटबुक, ल्यापटप, चार्जर, त्यो कुराहरू के भयो? डेटा भयो, होइन?
हजुर।
अन्त ब्याग के भयो?
Bag container.
Bag container अथवा variable. Okay, in C variable must have a specific type. त्यो भेरिएबलले जुन डेटा होल्ड गर्दैछ नि, हामीले के भन्नुपर्छ भन्दाखेरि यो भेरिएबलले चाहिँ कस्तो टाइपको डेटा चाहिँ होल्ड गर्दैछ भनेर चाहिँ हामीले भन्नुपर्ने हुन्छ। ठिक छ? के भन्नुपर्ने हुन्छ अरे?
यो भेरिएबलले चाहिँ कस्तो टाइपको डाटा होल्ड गर्दैछ भन्ने कुरा चाहिँ हामीले भन्नुपर्ने हुन्छ।
कस्तो खालको डेटालाई चाहिँ यसले होल्ड गर्दैछ भन्ने कुरा चाहिँ हामीले भन्नुपर्ने हुन्छ। सायद एक्जाम्पल त रहेनछ है, जस्तो लागेको थियो। एकै मिनट आइल, यदि रहेछ भने किन टाइप गरिराख्नु भनेर। ल, यो कुराहरू भयो है यहाँनिर। ओके, भेरिएबलै पढाएको रहेछ अलि अगाडि कसलाई। सो ओके, अब त्यो भेरिएबल बुझ्यो, भेरिएबल भनेको त बुझियो नि, होइन? ठिक छ। अब त्योभन्दा अगाडि चाहिँ हामी डेटा टाइप्सको बारेमा अलिकति बुझौँ है त। So data type, okay, data types. So integer भन्ने हुन्छ एउटा, के हुन्छ अरे?
इन्टिजर।
इन्टिजर भनेको चाहिँ यस्तो value, those value which doesn't have decimal, होइन, जसको चाहिँ डेसिमल भ्यालु हुँदैन कि, जस्तै 10, 12, 1000, 20,000, त्यो कुराहरूलाई चाहिँ हामी के भन्छौँ अरे? इन्टिजर भ्यालु भनेर भन्छौँ। के भन्छौँ?
इन्टिजर भ्यालु
इन्टिजर भ्यालु भनेर भन्छौँ। अनि इन्टिजर भ्यालुलाई चाहिँ सी प्रोग्रामिङमा केले डिनोट गर्छ थाहा छ? इन्टले डिनोट गर्छ। केले डिनोट गर्छ?
इन्ट।
उतापट्टि त्यसलाई केही पनि नचलाउँ, किन भन्दाखेरि त्यो कुराहरू चाहिन्छ फेरि। यतापट्टि कपी गरेर लिएर आएर हामी यसमै मोडिफाई, यसमै के चेन्जेसहरू गरौँ है त। केही कुरा चाहिन्छ भने एउटा कन्टेनर भयो। कन्डिसनल यही कुराहरू होइन, कन्डिसनल स्टेटमेन्ट आएको होइन, हामी पढ्छौँ है त पछि यी कुराहरू, लजिकल अपरेटरहरू, यो ट्रु फल्स लुप्सको बारेमा धेरै कुराहरू पढ्छौँ। सो अहिले हामी यहाँनिर ध्यान दिउँ। सो ओके, इन्टिजर भ्यालु भनेको यस्तो कुरा जुन चाहिँ म्याथ जसको चाहिँ के हुँदैन, डेसिमल भ्यालु हुँदैन। केही यसको चाहिँ केही पनि हुँदैन है त, के हुँदैन अरे? डेसिमल भ्यालु हुँदैन है के। अनि फ्लोटिङ भ्यालु भनेको यस्तो भ्यालुज जसको चाहिँ पछाडि चाहिँ डेसिमल भ्यालु हुन्छ। भन्न खोजेको चाहिँ जस्तै 10, 20, 30 होइन, यिनीहरू भनेको चाहिँ इन्टिजर भयो भने जस्तो 12.2 होइन, 12.3, 55.6, यिनीहरू भनेको चाहिँ के भयो त? फ्लोटिङ भ्यालु भन्छ, decimal value. What are integer? Those value which doesn't have any decimal, they are called integer, whereas what are floating values? Those values which have decimal are called floating values, हैन? ठिक छ?
Yes, sir.
They are mathematically calculated, हो कि हैन? अनि हामीले चाहिँ सी प्रोग्रामिङमा यसलाई इन्टिजर भ्यालुलाई डिनोट गर्नको लागि हामी के लेख्छौँ? आइएनटी इन्ट भनेर लेख्छौँ। के भन्छौँ? इन्ट, यानि कि इन्टिजर भनेर डिनोट गरेको, ठिक छ? अनि फ्लोटिङलाई डिनोट गर्नको लागि हामी के लेख्छौँ?
फ्लोटिङले डिनोट गर्नलाई FLOAT float भनेर लेख्छौँ। डेटा टाइप हो यो। के हो अरे? कस्तो खालको डेटा होल्ड गर्दैछ, कस्तो खालको डेटा होल्ड गर्दैछ भन्ने कुरा हो कि। ओके, ठिक छ नि यहाँसम्म। अनि अर्को आउँछ जे एदेखि जेडसम्म र स्पेसल क्यारेक्टर्सहरूलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि स्ट्रिङ भनेर भन्छौँ। के भन्छौँ अरे? स्ट्रिङ। यसलाई चाहिँ अर्को भनेको अल्फा न्युमेरिक भ्यालु पनि भनेर भन्छ। के भन्छ अरे?
Alpha numeric value.
होइन, अल्फा न्युमेरिक भ्यालु पनि भन्छ। के अरे नाम? PRABASHA होइन?
PRAGASHA।
ए प्रगासा, सरी। ठिक छ। सो अब प्रगसा, प्रगसा, विशाल, काउ, ल्यापटप, विशाल 1 2 3, यिनीहरू भनेको के हो?
प्रगसा। हजुर।
स्ट्रिङ भ्यालु हो। के हो अरे? String value.
String.
अनि स्ट्रिङ भ्यालु भनेको म्याथमेटिकली क्यालकुलेटेड हुन सक्दैन। के हुन सक्दैन?
म्याथमेटिकली क्यालकुलेटेड हुन सक्दैन।
म्याथमेटिकली चाहिँ कुराहरू क्यालकुलेटेड हुन सक्दैन। ओके, अनि स्ट्रिङ भनेको जहिले पनि डबल कोटले ऱ्याप गरेको हुन्छ। के गरेको हुन्छ अरे?
डबल कोटले ऱ्याप गरेको हुन्छ।
बुझ्यो? अल्फा न्युमेरिक भनेको अल्फाबेट प्लस न्युमेरिक आउन सक्ने के, अल्फाबेट मात्रै नै आउँछ कि। काउ भनेको के हो? स्ट्रिङ हो। के हो अरे?
स्ट्रिङ हो।
ल्यापटप भनेको के हो? स्ट्रिङ भ्यालु हो।
String.
प्रगसा भनेको के हो?
String value.
Okay, अनि स्ट्रिङ भ्यालुलाई जहिले पनि केले ऱ्याप गरेको हुन्छ? डबल कोटले ऱ्याप गरेको हुन्छ। केले ऱ्याप गरेको हुन्छ?
डबल कोटले।
ऱ्याप गरेको हुन्छ। 10 के हो? 10, 1 0 10
10 numeric value.
Numeric value हो। अनि 10.5
यो फ्लोट हो, फ्लोट।
फ्लोट भ्यालु हो। नाइस, ठिक छ। यो 11 र 56 भनेको नम्बर अथवा इन्टिजर भयो।
हजुर। हजुर।
नम्बर, पहिलो कुरो नम्बर हो। यिनीहरू दुइटै के हो? यिनीहरू दुइटै नम्बर हो।
नम्बर हो।
नम्बरमा पनि के सब डिभिजन भयो? पहिलो डिभिजन भनेको के भयो? इन्टिजर भयो। के भयो?
String.
इन्टिजर भयो।
Integer.
स्ट्रिङ भन्ने कुरा त म्याथमेटिकली क्यालकुलेटेड हुनै सक्दैन नि। अनि अर्को के भयो?
हजुर।
डिभिजन फ्लोटिङ भयो। ठिक छ। अनि अर्को भनेको डेटा टाइप भनेको यस्तो डेटा टाइप, यस्तो भ्यालु जुन चाहिँ म्याथमेटिकली क्यालकुलेट हुँदैन र स्ट्रिङ अल्फा न्युमेरिक भ्यालु जस्तै एदेखि जेडसम्म र स्पेसल सिम्बल्सहरू आयो भने त्यसलाई के भन्छौँ हामी?
हजुर।
स्ट्रिङ भ्यालु भन्छौँ। के भन्छौँ?
String value.
String value भन्छौँ। यो पाइथन लेखेको के हो? यो पाइथन स्ट्रिङ भ्यालु हो कि न्युमेरिक भ्यालु हो?
String value.
हो।
हजुर।
ओके, अनि यो डबल कोटभित्र लेखिएको भर्खरै, यो डबल कोटभित्र चाहिँ कुरा लेखेको छ नि यहाँनिर Pragasa is a good girl भनेर, यो पुरै के हो?
हजुर।
यो स्ट्रिङ हो कि न्युमेरिक भ्यालु हो?
String value.
किन हो त यो स्ट्रिङ?
किनभने त्यहाँ कुनै पनि न्युमेरिक छैन, त्यही भएर। अनि डबल कोटभित्र पनि छ।
ओके, I am teaching C भन्ने जुन छ नि, यो स्ट्रिङ हो कि न्युमेरिक हो?
हजुर।
स्ट्रिङ हो कि न्युमेरिक भ्यालु हो?
स्ट्रिङ हो, किनभने यो पनि, यसमा पनि न्युमेरिक भ्यालु छैन अनि यो पनि डबल कोटभित्र छ।
अनि यो 45 चाहिँ के हो नि? 45 लेखेको डबल कोटभित्र,
45 चाहिँ न्युमेरिक भ्यालु हो।
यो न्युमेरिक भ्यालु कसरी हुन्छ? कुनै पनि भ्यालु हो
स्ट्रिङमा न्युमेरिक भ्यालु।
होइन, त्यस्तो हुँदैन। यो न्युमेरिक नै हो 45 होइन, तर यदि डबल कोटले यसलाई ऱ्याप गरेको छ भने कुनै पनि नम्बरलाई त्यो स्ट्रिङ नै हुन्छ। के हुन्छ अरे?
यो स्ट्रिङ नै हुन्छ यदि कुनै पनि नम्बरलाई डबल कोट गरेको छैन।
यदि नम्बरलाई चाहे जेसुकै होस् त्यसलाई डबल कोट गरेको छ भने त के हुन्छ?
के अरे, स्ट्रिङ हुन्छ।
यो 12 के हो? 1 2 डबल कोटभित्र भएको 1 र 2, यो के हो? स्ट्रिङ हो कि न्युमेरिक हो?
स्ट्रिङ हो।
स्ट्रिङ, बुझ्यो?
Yes sir.
12 plus 12 कति हुन्छ म्याथमेटिकल्ली?
24।
तर यहाँनिर डबल कोटभित्र 1 2 प्लस डबल कोटभित्र 1 2 के आयो?
1 2 1 2।
1 2 1 2 के भयो? दुईटा जोडिने भयो क्या। स्ट्रिङ स्ट्रिङ के हुन्छ? टाँसिने भयो, जोडिने होइन। ओके, तर न्युमेरिक भ्यालु भनेको म्याथमेटिकली क्यालकुलेटेड भ्यालु हो नि त।
हजुर।
म्याथमेटिकली क्यालकुलेटेड हुन सक्ने भनेको के के हो? Plus, minus, divide, multiply, mod, square, के के हुन्छ? सबै कुरा गर्न मिल्यो नि त होइन?
हजुर।
तर स्ट्रिङमा हामीले केही पनि गर्न मिल्दैन। मिल्छ? विशाल विशाल प्लस रिजाल कति आउँछ आउटपुट?
मिल्दैन।
24 आउँछ? आउँदैन नि त। कति आउँछ विशाल प्लस रिजाल? जोड्न मिल्छ? They cannot be mathematically calculated.
मिल्दैन।
Okay,
Yes.
ठिक छ नि?
Yes sir.
Okay, अब यहाँनिर के भयो? प्रगस प्लस साई भनेर गऱ्यो भने जोडेर के हुन्छ? सँगसँगै प्रगस साई यसरी जोडिन्छ कि होइन?
हजुर।
यदि कुनै पनि यदि म्याथमेटिक्समा प्लस युज भएको छ भने त्यसलाई हामी के भन्छौँ? एडिसन साइन भन्छ। के भन्छौँ अरे?
Addition sign.
Edison भन्छौँ अथवा एडिसनै भनौँ न अहिले बुझ्न है। यदि तर त्यही कुरा यदि स्ट्रिङ, यदि त्यही प्लसले दुईवटा स्ट्रिङले जोडेको छ भने त्यसलाई हामी कन्क्याटिनेसन अपरेटर भन्छौँ। के भन्छौँ?
कन्क्याटिनेसन अपरेटर।
सुनेको थियो यो कुराहरू? सुनेको थिएन नि?
नाइ, सुनेको थिएन।
बुझ्यो? यो कुराहरूको क्लियर भयो? They are the very basics, यो कुरा जान्नै पर्छ।
Yes sir.
भयो?
Yes sir.
म एउटा दुईवटा इक्जाम्पल दिन्छु है त। कति आउँछ आउटपुट?
40।
40 आयो।
हजुर।
कति आउँछ आउटपुट?
111।
111, 111 त आउँछ, तर के आउँछ त्यो? एज अ स्ट्रिङ नै आउँछ आउटपुट, जोडिन्छ होइन?
हजुर, स्ट्रिङ। हजुर।
के आउँछ आउटपुट?
प्रगस साई, तर स्ट्रिङमै आउँछ।
न्युमेरिकमा त आउने कुरै भएन।
हजुर।
ठिक छ।
Yes sir.
अब यसलाई के भन्छ अरे हामी? न्युमेरिक भ्यालु। न्युमेरिक भ्यालु त अभियसली हो, तर न्युमेरिक भ्यालुभित्रको पनि यसलाई के भन्छ हामी? के भन्छौँ यसलाई? 34 प्लस 34लाई के भन्छौँ? यसमा पोइन्ट छ छैन भनेपछि के हो यो?
Integer. इन्टिजर।
इन्टिजर हो। भयो?
हजुर।
ठिक छ। अब यता यो भयो। अब हामी चाहिँ declare type variable name equals to value declare गर्ने सिन्ट्याक्स यो हो मेन। के हो अरे?
डिक्लेयर गर्ने सिन्ट्याक्स।
सिन्ट्याक्स। ओके, अब हामी हेरौँ यहाँ सिन्ट्याक्स भन्छ यसलाई है।
हजुर।
के हो अरे? टाइप भेरिएबल नेम अनि भ्यालु। ओके, अब हामी टाइप अहिले सुरुको लागि चाहिँ हामी तिनवटा हेरौँ है त। इन्ट इन्टिजर डिक्लेयर गर्न के छ अरे? इन्ट। फ्लोट डिक्लेयर गर्न के छ अरे?
Int float.
Float. अनि क्यारेक्टरहरू डिक्लेयर गर्न के छ अरे?
क्यार।
क्यार। अब मैले इन्टिजर भ्यालु डिक्लेयर गर्नु पर्यो भने इन्ट अनि भेरिएबलको नाम मैले के गर्न पाउँदिनँ? भेरिएबलको नाम मैले मेन लेख्न पाउँदिनँ। किन भन्दाखेरि जुन वर्डको सी प्रोग्रामिङमा अलरेडी मिनिङ छ त्यो वर्डलाई मैले एज अ भेरिएबल नेम लिन पाउँदिनँ। के गर्न पाउँदिनँ?
जुनको सीमा अलरेडी मिनिङ छ त्यसलाई हामीले भेरिएबल लेख्न पाइँदैन।
एज अ भेरिएबल नेम लिन
पाइँदैन।
पाइँदैन। ठिक छ।
Yes.
अब यसको रुल्सहरू हुन्छ क्या, मैले त्यो नहेरिकन हुँदै हुँदैन। Rules to declare variable in C. Okay, भेरिएबल्सलाई चाहिँ आइडेन्टिफायर्स पनि भन्छ। ल यहाँनिर रुल्स हेरौँ है त। ल हेरौँ है, ल यो कुरा याद गर्नुपर्छ है। Name can contain letter, digits and underscores. के के युज गर्नु पायो? यो कुराहरू गर्न पायो।
Letter, digit
Name must begin with a letter or underscore. केबाट युज गर्नु पायो? कि त लेटरबाट युज हुन पायो कि त अन्डरस्कोरबाट युज हुन पायो, तर 34 एज भनेर पाउँदैन। Variable name cannot start with number. के हो अरे?
Variable name cannot start with number.
ल याद गर्ने ल, एक्जाममा आउनु सक्छ यो। Names are case sensitive. My var र my var फरक हो। ओके, ए भन्ने एउटा भेरिएबल डिक्लेयर गरेर अर्को ए भन्ने डिक्लेयर गर्यो भने के हो? यो दुईटा भेरिएबल फरक हो। के हो अरे? केस सेन्सिटिभ हो।
Variable फरक।
सी प्रोग्रामिङले यसलाई अर्कै तरिकाले ट्रिट गर्छ, यसलाई अर्कै तरिकाले ट्रिट गर्छ। C programming case sensitive language हो। मैले इनको ठाउँमा क्यापिटल आइएनटी पनि लेख्न पाउँदिनँ। ओके, केस सेन्सिटिभ भनेको अप्पर केस र लोवर केस र म्याटर गर्ने। यो कुराहरू पनि पढाउनु भयो होला सरले।
सरले भन्नु चाहिँ भएको थियो।
भन्नु मात्रै हुन्छ, कलेजमा त्यस्तै हुन्छ है त, ध्यान दिएर आफै पढ्नुपर्छ। ल ओके, थाहा भयो।
Yes sir.
Upper case र लोवर केसमा पनि के हुन्छ, म्याटर हुन्छ, ठिक छ। Name cannot contain white spaces भन्न खोजेको इन्ट फर्स्ट नेम भेरिएबलको बिचमा स्पेस हुन पाएन, के हुन पाउँदैन अरे?
भेरिएबलको बिचमा स्पेस हुन पाएन।
ठिक छ। Reserve word such as int cannot be used as names. जुन कुरा रिजर्भ वर्ड भनेको चाहिँ सी प्रोग्रामिङमा अलरेडी केही न केही काम गरिरहेको वर्डलाई चाहिँ एज अ के युज गर्न पाइँदैन अरे हामीले, एज अ भेरिएबल युज गर्न चाहिँ
पाइँदैन।
ठिक छ। अब हेरौँ यहाँनिर भ्यालिड एज यहाँ छ, यो भ्यालिड हो अहिलेको रुल्स अनुसार, यो पनि भ्यालिड हो, यो पनि भ्यालिड हो, हो।
हजुर। हो। हो।
वान एज इनभ्यालिड हो। अनि बिचमा ड्यास, यो अन्डर स्कोर हो, यो अन्डर स्कोर भनेको तलपट्टि स्ल्यान्टेड हुन्छ,
हजुर। हजुर।
यी ड्यास पनि युज गर्न पाउँदैन, ठिक छ।
यस।
अनि int as a variable use गर्न पाउँछ? पाउँदैन। इन्ट भनेको सी प्रोग्रामिङमा अलरेडी आफ्नै के छ, यसको के छ,
फङ्सन छ।
मिनिङ छ, फङ्सन छ। Yes, got it?
Yes sir.
ल ओके, अब मैले के गर्छु त भन्दाखेरि एउटा भेरिएबललाई डिक्लेयर गर्छु है त, int age is equals to 24। Okay, ठिक छ। अब मैले के गरेँ, अब इन्ट एज भन्दा बित्तिकै के बुझ्छ त भन्दाखेरि यो एज भन्ने भेरिएबलमा इन्टिजर भ्यालु होल्ड हुन्छ है। यसमा 0.56 गर्न पाउँछु कि पाउँदिनँ मैले?
पाइन्न, किनभने त्यो फ्लोट हो।
हो। अब मलाई फ्लोट गर्नु छ भने के गर्नु पर्यो? Float pi is equals to 3.14 होइन, पाइको भ्यालु 3.14 भन्ने थाहा छ नि, थाहा छ।
हजुर।
अब मैले char grade is equals to single कोटभित्र है त, सिङ्गल कोटभित्र ए, यो के हो?
थाहा छ, थाहा छ।
सिङ्गल कोटले के गर्छ? क्यारेक्टरले जनाउँछ। के गर्छ अरे?
सिङ्गल कोटले क्यारेक्टरलाई जनाउँछ।
डबल कोटभित्र भयो भने स्ट्रिङ भन्छ, तर स्ट्रिङ चाहिँ हाम्रो सी प्रोग्रामिङमा चाहिँ हुँदैन होइन, स्ट्रिङ टाइपको डेटा टाइप्स चाहिँ हुँदैन, क्यारेक्टर टाइपको डेटा टाइप चाहिँ छ है त।
स्ट्रिङलाई।
सो के भयो, भेरिएबललाई हामीले डिक्लेयर एन्ड असाइन गरेको भन्छ। ए is equals to 24 भनेको मैले इन्ट ए भनेर डिक्लेयर गरेँ, डिक्लेयर गर्दैखेरि के भ्यालु एसाइन गरिदिएँ त? 24 असाइन गरिदिएँ। बुझ्यो नि यो भनेको?
Yes sir.
So आज आएको क्वेसनको एन्सर के लेख्नु पर्थ्यो? यही लेख्नु पर्थ्यो। के लेख्नु पर्थ्यो? यही कुरा लेख्नु पर्थ्यो। यदि यही कुरा नलेखेर 2 नम्बर गयो होइन त।
हजुर।
ल ठिक छ। यो कुराहरू चाहिँ क्लास 10 मै पनि सी प्रोग्रामिङ पढेको भनेको होइन?
पढेको त हो सर, तर यस्तो भयो कि मेरो 2 वर्ष कलेजमै ग्याप भयो, 1 वर्ष फेरि ग्याप भयो कि मेरो बिचमा, अनि यादै छैन केही पनि।
ए, ल ठिक छ, पढेको त बिर्सिहालिन्छ होइन। मैले 10मा पढाउँदा कि बेसिक र सी प्रोग्रामिङको दुईटा मिक्स गरिदिन्छन् सिन्ट्याक्समा, खिचडी बनाएर देखाउँछन्। एक महिना सी प्रोग्रामिङ पढायो, अर्को महिना कि बेसिक पढायो भने सिएलएस पछि ह्यासट्याग इन्क्लुड पछि कि बेसिकको कोड लेखिदिन्छन्, तनाव हुन्छ। ल ओके, यो कुराहरू भेरिएबल डिक्लेरेसनको कुराहरू पनि भयो। अब भोलि चाहिँ हामी फर्मेट स्पेसिफायर यहाँबाट अझै कन्टिन्यू गर्दै जान्छौँ। आज हामीले डेटा टाइपको बारेमा अलिकति हेरिसकेका छौँ है, भनेको कतिपय कुराहरू चाहिँ क्याचअप गर्दै गइरहेको हुन्छ है त हामीले।
हजुर।
फ्लोट, my float होइन, फर्मेट स्पेसिफायरहरू पनि पढ्नुपर्ने छ।
हजुर।
सो धेरै कुराहरू चाहिँ गर्नुपर्ने छ। सो आज पढाएको कुराहरू चाहिँ सबै क्लियर भयो नि होइन?
हजुर, क्लियर छ।
यो कसरी भेरिएबलहरू डिक्लेयर गर्ने, कमेन्ट भनेको के हो होइन, आउटपुटहरू कसरी देखाइन्छ, यो कुराहरू गर्दा भयो। अब हामीले यसलाई प्रिन्ट गर्न त हुन्थ्यो, तर हामीले फर्मेट स्पेसिफायर पढेको छैन, किनकि सीमा यस्तै कुराहरू चाहिँ आउँछ है त, अरूमा चाहिँ त्यस्तो विधि चाहिँ आउँदैन। सो मैले चाहिँ यो कोडलाई पुस हानिदिएँ है, त्यहीँनिर त्यो जुन लिङ्क बनाएको थिएँ नि त्यही लिङ्कमा त्यो गिटहबमा चाहिँ आउँछ है त।
हजुर।
अनि केही कन्फ्युजन छ आजकोमा?
हस्।
आज पढेको कुरामा?
केही छैन।
भोलि हामी कहाँ थियौँ भने हामी भेरिएबल्समा थियौँ होइन, भोलि हामी यहाँबाट कन्टिन्यू गर्दै जान्छौँ। केही हामीले छुट्यायौँ र केही गर्न, यो नि हेऱ्यौँ, यो नि हेऱ्यौँ, एउटा इन्टिजर पनि डिक्लेयर गऱ्यौँ होइन त।
हजुर।
ओके, यो कुराहरू डिक्लेयर गऱ्यौँ। अनि त्यसपछि गएर यो यस्तो खालको युज गर्ने है त, क्यामल केस युज गर्ने है डिक्लेयर गर्दाखेरि कि भेरिएबलको नाम।
जस्तै भेरिएबलको नाम डिक्लेयर गर्दाखेरि एज भन्ने कुरामा त केही पनि भएन, सिङ्गल वर्ड भयो होइन। ओके, जस्तै first name is equals to Vishal होइन, last name is equals to Rijal. Okay, so जहिले पनि हामी क्यामेल केस युज गर्ने। क्यामेल केसमा चाहिँ के हुन्छ भन्दाखेरि फर्स्ट वर्ड चाहिँ स्मलमा हुन्छ अनि सेकेन्ड वर्ड चाहिँ केमा हुन्छ, सेकेन्ड वर्डको पहिलो क्यापिटल चाहिँ के, पहिलो लेटर चाहिँ केमा हुन्छ, क्यापिटलमा हुन्छ। र यसलाई भन्छ क्यामेल केस भन्छ है त। के भन्छ अरे? Camel case.
Camel case.
Camel case follow गर्ने भन्छ कि। अझै अरू केस पनि हुन्छ होइन। अर्को भनेको स्नेक केस भन्छ, म हल्का भन्दै त। स्नेक केस पाइथनमा फलो हुन्छ है, पाइथनमा फलो हुन्छ है। स्नेक केस भनेको चाहिँ के भन्दाखेरि फर्स्ट नेम किन अब के भयो त भन्दाखेरि ओके यसरी हुने भयो कि लास्ट यसरी हुने भयो कि। स्नेक भनेको के हुन्छ, तल घिस्रिन्छ नि त होइन,
हजुर।
स्ल्यान्टेड हुन्छ नि त, त्यही भएर भयो। अर्को हुन्छ केबाब केस हुन्छ, धेरै कुराहरू हुन्छ, म भनिदिन्छु है त। केबाब फरक फरकले युज गर्छन् है। जस्तै अब त्योमा के हुन्छ, फर्स्ट नेम केबाब भनेको एउटा यस्तो कुरा हो जसको बिचमा चाहिँ के छिराएको हुन्छ कि लट्ठी, म देखाउँछु यहीँ, यो बिचमा छिराएको छ नि त होइन है,
हजुर।
त्यही भएर यसले चाहिँ केबाब केस भन्छ यसरी चाहिँ होइन। यसकोले चाहिँ के भन्छ, केबाब केस भन्छ। अर्को भन्छ पास्कल केस। अब पास्कल केस भनेको के हो, त्यसमा चाहिँ यस्तो हुन्छ, first name is equals to यस्तो हुन्छ, last name is equals to sorry यस्तो हुन्छ। फास्ट त भएन नि धेरै,
हजुर।
फास्ट त भएको छैन नि?
नै भएको छैन।
ओके, सो मेरो चाहिँ यो अब यहाँ यति धेरै गराएको छ कि होइन, एक्सक्याली भनेको मेरो लागि अर्को व्हाइट बोर्ड हो है त। त्यही भएर मैले fast fast fat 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 गरेको हुन्छ, फेरि फास्ट भयो भने भन्दा भयो। सो हामी चाहिँ के फलो गर्छौँ त सी प्रोग्रामिङमा, बुझ्नुपर्ने कुरा चाहिँ, चाहिने कुरा चाहिँ यो हो। के युज गर्छौँ?
Camel case.
Camel case use गर्छौँ, ठिक छ। ल आजलाई यति गरौँ होला। अनि आज पढेको टपिक्समा चाहिँ केही कन्फ्युजन छैन नि?
नै छैन सर।
अनि यही डक्स फलो गरेर फेरि आफैले पढ्दा हुन्छ है।
हस् हुन्छ।
रेकर्डिङ।